यो पार्टी एकता त्यस अर्थमा पनि भनौँ स्थायित्वको लागि, त्यसै गरी समाजवादलाई स्थापित गर्नका लागि, समाजवादी कार्यक्रम लागू गर्नका लागि, विकासका लागि, समृद्धिका लागि यो अपरिहार्य छ। यो देशको आवश्यकता हो, इतिहासको आवश्यकता हो र 70 वर्षदेखिको अराजकता, विसङ्गति र विकृतिलाई अन्त्य गर्दै सुशासन र सुशासन भन्दाखेरि स्वाभाविक रूपमा अहिले देश भ्रष्टाचारले आक्रान्त छ, त्यसलाई जरैदेखि निर्मूल पार्नका लागि अहिले पार्टी एकताको विकल्प छैन। र मुख्यत फेरि यो जनताको जनादेश हो। जनताको जनादेशको उल्लङ्घन गर्ने कसैलाई पनि छुट छैन र उल्लङ्घन गर्नु हुँदैन र नेपाली जनताले ठुलो आशा र भरोसाका साथ जुन जनादेश दिएका छन् त्यसको पालना। त्यसै गरी अर्को विषय यो एकताको मोडालिटी, अर्थात् त्यसलाई यसो भनौँ, केन्द्रीय समिति कसरी निर्माण गर्ने, प्रादेशिक समिति कसरी निर्माण गर्ने, अनि त्यसै गरी जिल्ला समितिहरू कसरी निर्माण गर्ने, के मोडालिटीका आधारमा निर्माण गर्ने, त्यसको सङ्ख्या कति हुने र अब फेरि दुवैतिरबाट कति कति सङ्ख्या राख्ने भन्ने विषयमा केही छलफलहरू बाँकी छन्। र हाम्रो भनाइ के छ अथवा छलफल कसरी चलेको छ त भन्दाखेरि वास्तवमा यो त दुईटा सशक्त धारको प्रतिनिधित्व गरेका चाहिँ सशक्त कम्युनिस्ट पार्टीहरू, देशका सर्वाधिक प्रभावशाली पार्टीहरू हो र मुख्यत यो निर्धारण गर्ने तत्त्व चाहिँ के हो त भन्दाखेरि विचार, राजनीति र दृष्टिकोण हो। यसका आधारमा हामीले भन्दै आएका छौँ र यो सार्वजनिक रूपमा पनि सबैलाई थाहा भइसकेको छ कि यो समानताको आधारमा गरिनुपर्छ, सम्मानजनक हुनुपर्छ र यो एकताले चाहिँ आम नेतादेखि कार्यकर्तासम्म, समर्थकदेखि शुभचिन्तकसम्म चाहिँ एउटा ठिक ढङ्गले चाहिँ एकता भयो भन्ने चाहिँ एउटा आत्मसम्मान र आत्मगौरवको स्थिति हुनुपर्छ। किनभने यो सामान्य कुरा होइन, तात्कालीन कार्यनीतिक कुरा होइन, यो रणनैतिक महत्त्वको कुरा हो र दूरगामी प्रभाव पार्ने कुरा भएको हुनाले दुईटै पार्टीका सकारात्मक कुराहरूको नयाँ संश्लेषणसहित नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी बनाउनुपर्छ। अर्थात् मेरो भन्नुको अर्थ के हो त भन्दाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको दुईटा पार्टीको जोडन मात्रै यो होइन, दुईटा वस्तुको चाहिँ जोडन जस्तो मात्रै होइन, एउटा दुईटा वस्तुको रासायनिक प्रतिक्रिया भएर चाहिँ छुट्टै नयाँ वस्तु बने जस्तै अब माओवादी केन्द्र पनि रहने छैन, एमाले पनि रहने छैन र दुईटाका बिचमा एउटा नयाँ संश्लेषण विचारमा, राजनीतिमा, सिद्धान्तमा, त्यसै गरी सङ्गठनमा सबैमा चाहिँ नयाँ संश्लेषणका आधारमा यो पार्टी बन्ने हो। यो एकता हो, एकीकरण हो र यो चाहिँ एक प्रकारले भन्ने भने महान अग्रगामी छलाङ हान्दै हामी छौँ। त्यसकारण यो हामीले के भनेका त भन्दाखेरि यो समानताका आधारमा हुनुपर्छ र बराबरीको सिद्धान्तको आधारमा हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसमा छलफल छ। अर्को छलफल चाहिँ अब जस्तो यो कुरामा सहमति भइसकेको छ, धेरै राम्रोसित सहमति भइसकेको छ कि दुईटा अध्यक्षको व्यवस्था गर्ने खास खास स्थितिमा यो अन्तर्राष्ट्रिय जगतमा पनि प्रचलन भइआएको छ। अब त्यसमा फेरि कुरा भयो।
अधिकारको कुरा चाहिँ बराबरी कि
अर्को प्राविधिक विषयमा पनि सहमति भइसकेको छ कि कसले अध्यक्षता गर्ने भन्दाखेरि एउटा बैठकमा एउटा अध्यक्षले अध्यक्षता गर्ने, अर्को बैठकमा अर्को अध्यक्षले अध्यक्षता गर्ने भन्ने कुरा पनि टुङ्गिसकेको छ। र त्यसमा अलिकति छलफल गर्दै एउटा उच्च समझदारी कायम गर्नु पर्ने विषय के छ त भन्दाखेरि अब दुईटा अध्यक्ष राख्नुपर्ने औचित्य पुष्टि हुने गरी त्यसको सार्थकता देखिने गरी चाहिँ के हुनु पर्यो त भन्दाखेरि दुईटा अध्यक्षका बिचमा चाहिँ हुने कार्यकारी अधिकारहरू समान ढङ्गले चाहिँ भोलि अभ्यास गरिनु पर्यो। त्यसका लागि पनि छलफल छ। मलाई लाग्छ आज पनि छलफल भर्खरै चाहिँ अन्त्य भएको छ, सकारात्मक ढङ्गले छलफल चलिरहेको छ। म अहिले प्रत्यक्ष नै चाहिँ त्यहाँ त थिइनँ, अब कोही पनि थिएन भनौँ, दुईजना मात्रै हुनुहुन्थ्यो। समग्र परिस्थितिको मैले अध्ययन गर्दाखेरि पार्टी एकताको चाहिँ ब्रेकथ्रु छिटै हुन्छ। अब चुनाव चिन्हको कुरा उहाँले सोध्नु भएको थियो। चुनाव चिन्हको कुरा के छ भने जनयुद्ध जस्तै र अरू कुरा जस्तै चाहिँ यो धेरै ठुलो सैद्धान्तिक विषय होइन, यसमा सजिलैसित समझदारी हुन्छ। यो कुरा साँचो हो कि सूर्य चिन्ह धेरै पहिलादेखिको, अझ उहाँहरूले चाहिँ पञ्चायतकालदेखि नै चाहिँ उपयोग गर्नुभएको थियो, त्यति बेलादेखिको भएको हुनाले यो जनमानसमा भिजेको छ, स्थापित छ, सबैले जान्दछन्, यो कुरा साँचो हो। तर फेरि यो राम्रो माथि झन् राम्रो भनौँ न बनाउनका लागि कमलको फुलमा होइन, कमलको फुल आफै सुन्दर हुन्छ, त्यसलाई चाहिँ वरिपरिबाट हरिया पात हुँदाखेरि कति सुन्दर हुन्छ। त्यसकारण त्यसभित्र फेरि हामीले चाहिँ हैँसा हथौडा नै राखिदियौँ भने त यो त झन्डा हाम्रै हो होइन। हैँसा हथौडाको झन्डा त एमालेको पनि मात्रै पनि होइन, माओवादी केन्द्रको मात्रै होइन, सारा कम्युनिस्टहरूको भएपछि त्यो राखेपछि त भावनात्मक एकताले अर्को उचाइ हासिल गर्छ भन्ने हाम्रो कुरा हो। र मलाई लाग्छ यति राम्रो कुरामा सहमति भइहाल्छ, चुनाव चिन्हको नि कुनै ठुलो कुरो छैन र सबै विषयहरू सहमतिमा टुङ्गिन्छ र पार्टी एकता हुन्छ।
अनि प्रधानमन्त्रीमा के हुन्छ जस्तो प्रचण्डजीले भन्नु होइन, प्रधानमन्त्री आलो पालो कुरा भने आज तपाईँ
होइन, ती कुरा त अहिले छलफलमै छैन। सुन्नुहोस्, यो पहिला सुन्ने धैर्य त गर्नुहोस्। यो कुरा यो अहिले एजेन्डामा छैन।
होइन, मैले सुनिरहेको छु त्यो।
किन छैन भने जति बेर चाहिँ यो हामीले वाम गठबन्धन बनायौँ र पार्टी एकता संयोजन समिति बनायौँ नि, त्यति बेरै टुङ्गिएको छ। जे टुङ्गिएको छ टुङ्गिएको छ, अलरेडी त्यो टुङ्गिएको छ। र म तपाईँहरूलाई जनताले सुन्न चाहेको कुरा के हो भने पार्टी एकता होस्। र अब यो अहिले दिनदिनका बैठक छलफल आज राष्ट्र नै यसमा अल्मलिएको जस्तो भएको छ नि, समृद्धिको दिशातिर अगाडि बढ्न एउटा अल्झन जस्तो भएको छ नि, चाँडोभन्दा चाँडो टुङ्गियोस् भन्ने छ। र यो टुङ्ग्याउनका लागि अहिलेको एजेन्डा त मैले भनिहालेँ। सर्वाधिक शक्तिशाली धारको प्रतिनिधित्व गर्दै आएका पार्टी र देशका सबै पार्टीहरूमा पनि महत्त्वपूर्ण पार्टी भएको हुनाले यसको छलफल धेरै गम्भीर, विहङ्गम, कहिलेकाहीँ संवेदनशील पनि हुन्छ र धेरै महत्त्वपूर्ण पनि छ। त्यसकारण बहस विचारमा, सिद्धान्तमा, दर्शनमा, दृष्टिकोणमा, रणनीतिमा, कार्यनीतिमा पनि छ। तर अहिले ती विषयहरू चाहिँ फेरि टुङ्गिसकेका छन्। ती विषय कसरी टुङ्गिएका छन् त भन्नुहुन्छ भने ती विषयहरूलाई अब हामी एउटा महान बहसको प्रक्रियामा गएर महाधिवेशनमा पनि संश्लेषण गर्छौँ।
भनेपछि अलिकति यो।
मार्क्सवाद, लेनिनवाद, माओवादको बारेमा, बहुदलीय जनवादको बारेमा, 21औँ शताब्दीको जनवादको बारेमा हामी संश्लेषण गर्छौँ। र बरु अहिलेको तत्कालीन चाहिँ गम्भीर छलफल गर्नुपर्ने र चाहिँ छलफल गर्दै विकसित गर्दै जानुपर्ने चाहिँ समाजवाद, नेपाली समाजवादको मोडेल कस्तो हुन्छ त्यसमा चाहिँ हाम्रो गम्भीर छलफल बहस छ। र त्यो छलफल किन अहिले प्राथमिक एजेन्डामा पर्छ त भन्दाखेरि हामीले त लागू गर्दै जानुपर्छ, लागू गर्दै पनि जानुपर्छ, मोडेल स्थापित पनि गर्दै जानुपर्छ। त्यसकारण समाजवादको मोडेलमा गम्भीर छलफल छ। र अरू कुरा त मैले पहिले नै भनिसकिहालेँ कि वास्तवमा केही छलफल बाँकी छन्।
म शिक्षा मन्त्रालय
त्यो छलफलमा विवाद परेको भन्ने होइन, त्यो छलफलमा कुनै गाँठो परेको होइन।
शिक्षा मन्त्रालय जानु परेन, मैले अरूलाई पठाएको छु। त्यसपछि सुमारो त्यसपछि मिडिया इन्टरेक्सन।
छलफललाई उच्च समझदारीमा पुर्याउनका लागि, निष्कर्षमा पुर्याउनका लागि केही समय चाहिएको। फेरि एकता संयोजन समितिको बैठक बसेर एकता हुन्छ। अब कहिले हुन्छ भनेर म दिनै तोक्न सक्दिनँ, तर म यति चाहिँ पुरा निर्धक्क भन्न सक्छु कि यो वैशाखभरिमा एकता भइहाल्छ।